भर्खरै आयो निकै ठुलो खबर। अन्तत दुर्घटनाग्रस्त तारा एयरको विमानको ब्ल्याक बक्स भेटियो। के के छन् प्रमाण, यस्तो रहेछ कारण दुर्घटना हुनुको, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। जहाजभित्र आत्तिएका थिए यात्रु। पोखराबाट उड्नु अघि कृष्मी थापाले यस्तो भनेकी थिइन्, जुन शब्दले सारा नेपालीलाई रुवायो। अन्तत कृष्मी थापाले यस्तो भनेको कुरा सामाजिक सञ्जालमा निकै भाइरल। आखिर के भनेकी थिइन् त कृष्मी थापाले, यसबारे सम्पूर्ण जानकारी। पोस्टमार्टमको लागि हेलिकप्टर मार्फत काठमाडौँ एयरपोर्टमा पुर्याइयो जहाजबाट 10वटा शव, आफन्तहरूको रुवावास। 76 वर्षमा 55वटा विमान दुर्घटना, 800 भन्दा बढीको मृत्यु तथ्याङ्क सहित। विमान दुर्घटनामा परेका 22 जनाकी शव भेटियो, बाँकी 12 जनाको शव आज काठमाडौँ ल्याउने तयारी। विमान दुर्घटनाका थप 10 जनाको शव कोवाङ ल्याइयो। पोखराबाट उड्नु अघि पाइलट उत्सव पोखरेलले आमालाई भेट्ने बाचा गरेका थिए। बुबाले दिएका थिए आशीर्वाद, त्यही आशीर्वाद नै अन्तिम बन्यो। मुस्ताङको पहाडमा सारा सपना गुम्यो। दाहिने मोड्नु पर्ने विमान देब्रे लागेपछि दुखद घटना। एकै परिवारका 7 जना र एक परिवारका 4 जनाको दुखद मृत्यु। भारतबाट भ्रमणमा आएका 4 जनाको मृत्यु। शोकमा डुब्यो पुरै नेपाल, साथै छिमेकी राष्ट्र भारत पनि। दुर्घटना हुनु अघि के भनेका थिए 7 जना परिवारले? उत्सव पोखरेलले जहाज उडाउन थालेको मात्र एक वर्ष भएको थियो। एक वर्षमै उनको सारा सपना टुक्रिँदै उनको विवाह समेत हुन थालेको खुलासा। कोसँग हुँदै थियो विवाह र अन्तिम बोली उनको के थियो, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ तारा एयरको विमान दुर्घटनाबारे थप अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, मृतकहरूको आत्माको शान्तिका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला, ताकि नेपाल सरकारले मृतकका परिवारलाई केही सहयोग समेत गरोस् र दुर्घटनाबारे थप छानबिन होस्, यही हाम्रो माग छ। र मृतक परिवारजनप्रति शोकाकुल सब तथा मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। तपाईँ पनि त्यही भन्नुहोला। हार्दिक श्रद्धाञ्जली छ। एउटै विमानमा 22 जनाको दुखद निधन भएपछि नेपाल तथा विदेशमा समेत रहेका नेपालीहरूको रुवावास मचिएको छ। यो दुखद घटनाले तपाईहरूलाई कतिको छोएको छ? आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। आखिर दुर्घटना के कारणले भएको थियो त? के पाइलटको कमी कमजोर थियो, या त जहाज पुरानो थियो, या त अरू प्राविधिक समस्या नै, कि त मौसमको कारण? तपाईलाई के लाग्छ? तर तपाईलाई मनमा लागेको कुरा अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, तारा एयर दुर्घटनामा परी गोर्खाको शहीद लखन गाउँपालिकाको 3 माने घर भएका गणेशमान श्रेष्ठ परिवारका 4 जनाको ज्यान गएको छ। गणेशमान सहित उनकी धर्मपत्नी रश्मि श्रेष्ठ, छोरीहरू रोजिना र रबिनाले ज्यान गुमाउनु परेको छ। परिवारका 4 जनाको एउटै दुर्घटनामा परी ज्यान जाँदा श्रेष्ठको पुर्ख्यौली थलो 3 माने गाउँ पुरै शोकमा डुबेको छ। अध्ययनका क्रममा अमेरिका बस्ने गरेका श्रेष्ठका दुवै छोरी रोजिना र रबिना नेपाल आएका बेला मुक्तिनाथ दर्शन गर्ने क्रममा दुर्घटनामा परेका हुन्। श्रेष्ठका एक्ला छोरा रोशन श्रेष्ठ अध्ययनका क्रममा उनी अमेरिकामा टुहुरो बनेका छन्। सो दुर्घटनामा परी ज्यान गुमाउन पुगेका जहाजका सहचालक उत्सव पोखरेलको गाउँ रुकुमको चौर हजारीमा पोखरेललाई चिन्ने जान्नेले निधारमा हात राखेर दुःख व्यक्त गर्न थालेका छन्। 25 वर्षका पोखरेल जिल्लाकै पहिलो पाइलट बनेका थिए। तारा एयर उडाउन थालेको एक वर्ष एक महिना नपुग्दै दुर्घटनामा परेर उनको पनि ज्यान गएको छ। भाइ पाइलट बनेपछि आफू पनि पाइलट बन्ने रहर बोकेका उत्सवका दाजु उमेश पोखरेल अध्ययनका क्रममा फिलिपिन्समा रहेका छन्। नेपालमा भाइको दुर्घटनामा परेको खबर सुनेर उनका दाजु उमेश सोमबार दिउँसो नै नेपाल फर्किएका छन्। त्यस्तै भर्खरै मात्रै प्राप्त समाचार अनुसार तारा एयरको विमान दुर्घटनामा मृत्यु भएकाको शव लिन नेपाली सेनाको हेलिकप्टर मुस्ताङतर्फ भर्खरै उडेको छ। सेनाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही बेर अघि मात्रै मुस्ताङतर्फ उडेको हो। विमान दुर्घटना स्थलबाट बिहान 12 जनाकै शव मुस्ताङको कोवाङसम्म ल्याइएपछि सेनाको हेलिकप्टर शव लिन गएको प्रहरीले जनाएको छ। 10वटा शव हिजो सोमबार र अपराह्नमा काठमाडौँ ल्याइएको थियो। विमानमा सवार 22 जना मध्ये सोमबार साँझसम्म 21 जनाको शव भेटिएको थियो। एउटा शव आज मंगलबार बिहान सबेरै भेटिएको मुस्ताङका प्रहरी नायब उपरीक्षक रामकुमार दानीले जानकारी दिएका छन्। दुर्घटनामा मृत्यु भएका यात्रु तथा चालक दलका सदस्यको शव काठमाडौँमा राखेर पोस्टमार्टम गरी परिवारलाई बुझाउने तारा एयरले जनाएको छ। आइतबार बिहान 9:55 पोखराबाट जोमसोमका लागि उडेको जहाज त्यसको 13 मिनटपछि सम्पर्कविहीन भएको थियो। जहाज सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरे भिरमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। मौसम खराबीका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। घटना छानबिनका लागि सरकारले 5 सदस्यीय आयोग समेत गठन गरेको छ। विमानमा चालक दलका 3 सदस्यसहित 22 जना रहेकोमा 22 जनाकै शव भेटिएको छ। 10 जनाको शव काठमाडौँ ल्याइएको छ र पोस्टमार्टमको लागि राखिएको छ। 10वटा शव घटनास्थल नजिकै सङ्कलन गरेर राखिएको छ। थप 2 जनाको शव पनि साथमै रहेको छ। एउटा शव भने बिहान मात्र फेला परेको हो। एउटा शव घटनास्थलबाट उद्धार गर्न बाँकी रहेको थियो, तर त्यो भने बिहान फेला परेको हो। समुद्र सतहबाट करिब 4300 मिटर उचाइमा रहेको दुर्घटनास्थल त्यस क्षेत्रमा यार्सा टिप्न गएका बागलुङका विशाल घरतीले फेला पारेका थिए। आइतबारे विमान दुर्घटनाको सूचना पाए पनि मौसम प्रतिकूलताका कारण रोकिएका विशाल र उनका साथीहरू सोमबार बिहान मात्रै आशंका गरिएको ठाउँतिर पुगेका थिए। भिरमा दुर्घटनाग्रस्त विमान देखेपछि उनले स्थानीयलाई जानकारी गराएका थिए। स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनास्थलमा रहेकाहरूलाई सम्पर्क गरेर फोटो भिडियो मागेको थियो भने दुर्घटनास्थल फेला परेको यकिन गरेपछि मात्रै सेना र प्रहरी उद्धारका लागि पुगेको थियो। सानो सहरी क्षेत्रमा यार्सा टिप्न बागलुङबाट आएका विशाल घरती र उनका साथीहरूले दुर्घटनाग्रस्त जहाजको फोटो र भिडियो सार्वजनिक गरेपछि घटनास्थल पहिचान भएको हो। दर्शकवृन्द, त्यसैगरी आइतबार मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सुरे भिरमा दुर्घटना भएको तारा एयरको जहाजको ब्ल्याक बक्स भेटिएको छ। आज बिहान माउन्टेन गाइड पिम्वा तेन्जिङ लामा, नरेश शाही र सेनाको टोलीले ब्ल्याक बक्स भेटाएको हो। यो बक्स फेला परेपछि अब दुर्घटनाबारे थप अनुसन्धान गर्न सहयोग हुनेछ। अहिलेसम्म प्रतिकूल मौसमका कारण विमान दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। माउन्टेन गाइड शाहीका अनुसार विमानको पुच्छरमा रहेको इन्धनभित्र ब्ल्याक बक्स फेला परेको हो। दुर्घटना कसरी भयो भन्ने विस्तृत जानकारी बक्समा रेकर्ड हुनेछ। प्राविधिकहरूका अनुसार ब्ल्याक बक्स आगलागी हुँदा समेत जल्दैन। तारा एयरको जहाजमा सवार 22 जनाकै ज्यान गएको छ। मृतकको शवहरू काठमाडौँ ल्याउने कार्यक्रम जारी छ। सोमबार दुर्घटनामा मृत्यु भएका 10 जनाको शव हेलिकप्टर मार्फत हिजो काठमाडौँ पुर्याइएको छ भने आज 12 जनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइने भएको छ।